आमा छोराछोरीसँग हुनुहुन्छ भने धेरै धेरै खुसी हुनुहुन्छन् अरे छोरीहरू होइन।
दर्शकबिन, म घरदेखि एकछिन जान्छु है भनेको अहिले 37 वर्ष भयो, कहिले घर फर्केर आएन। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तेह्रथुम जिल्लाको ओयाकजुङबाट चाहिँ कालीबहादुर मादेम्बा, अनि उहाँ चाहिँ 81 घरदेखि चाहिँ 45-46 सालमा म एकछिन पर पुगेर आउँछु है भनेको अहिलेसम्म फर्की नआउँदाखेरि उहाँको श्रीमती हेर्नुहोस् त,
छोरी दुईजना थियो। छोरी चाहिँ यतै पढ्दै थिए, ठुली चाहिँ कान्छी चाहिँ उहिले दुई खेप पहिला गइसक्यो।
37 वर्षपछि उहाँलाई खोज्दै आउनुभएको छ। अहिले 37 वर्ष अगाडि कति तन्देरी हुनुहुन्थ्यो र तरुनी हुनुहुन्थ्यो र अहिले उहाँको श्रीमती प्रत्यक्ष रूपमा आउनुभएको छ। आउनुहोस्, भिडियो हेर्नुहोस्, उहाँको श्रीमतीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छु। नमस्ते,
नमस्ते।
नमस्ते नमस्ते।
हजुरको नाम?
सीता लिम्बू।
सीता लिम्बू,
ए, तपाईँको श्रीमानको नाम?
कालीबहादुर लिम्बू।
ए, के भनेर गएको थियो तपाईँको श्रीमान 45 साल अगाडि?
सधैँ पनि जान्थ्यो आउँथ्यो होइन। अनि अब पछि वैशाखमा म आउँछु है भनेर यही कान्छी छोरी सानी थिए, फकाइराखेको
खै देखाउँ त, कान्छी छोरी देखाउँ त मलाई।
ए म यहीँ छु नि, बुढी भइसक्यो म त।
यही त हो नि कान्छी छोरी।
ए, कति वर्षको थियो?
खै 3-4 वर्षको।
कति 3-4 वर्ष कि 5 वर्षको पो थियो होला हौ। यसरी फकाइराख्यो, उसको बाबु मात्रै खेदाउने। अब म तेर्सन जान्छु बजारदेखि, म मिठाई ल्याइदिन्छु, बिस्कुट ल्याइदिन्छु है भनेर ल भन्यो। अनि यसले मेरो बाबुले कहिले बिस्कुट पनि ल्याएन, मिठाई पनि ल्याएन, कहाँ गयो, आँखा कस्तो भयो, कान कस्तो भयो, मुख कस्तो भयो भनेर देख्नु मन लागेको रहेछ।
ए, अनि तपाईँको श्रीमान कहाँ गयो जस्तो लाग्छ? के गर्नु गयो अरे त? अब तपाईँलाई कस्तो लाग्छ?
होइन, इन्डियामा सधैँ पनि जान्थे आउँथे, सधैँ पनि।
इन्डिया कहाँनिर जान्थे
पहिला चाहिँ कोइला खातमा जान्थ्यो, त्यहाँदेखि कुनै अब कुन कुन ठाउँमा मेसिनमा धान काट्नु पर्ने थियो। अनि धान काटिसकेर मात्रै जाऊ न भन्दाखेरि ए जति छौ म त्यो पैसा मरिसक्यो कि बाँच्छ कि छैन।
होला?
ए छोराछोरी एक दिन त बार्नु त पर्यो नि।
होइन, त्यो त छ भने छ होला। अब त कति साले मान्छे हो?
8 साले।
निकै वर्ष पुग्नु भएको छ त।
हामी सँगै को।
तपाईँ कति वर्ष पुग्नुभयो?
म अब कति वर्ष, अब 8 साले मान्छे कति पुग्यो, कति पुग्यो?
74।
74 अरे।
अनि भर्खरको तरुनी जस्तो देखिने हुन्छ त तपाईँ त नि।
मात्रै
होइन नि, बन्नेर मात्रै हो, नभए त बुढी हुन्छ नि।
अनि त्यत्तिकै छोडिराखेर गयो। अनि घरमा पनि अर्काको घर यसरी बन्दकी हालेर त्यहाँ हुलेको थियो। अनि त्यहाँ हामीहरू अनि
ए, अनि उहाँलाई थाहा छ त नि, ती एउटा छोरा तिनवटा छोरी छ भने थाहा छ? कालीबहादुर
दुई छोरी दुईटा,
दुईवटा छोरी, एउटा छोरी हङकङमा छैन त?
एउटा हङकङमा छे।
ए, कान्छी चाहिँ के गर्छ त? कान्छीले नै बाउ सम्झिन्छ कि सम्झिँदैन?
कान्छीले अस्पतालमा।
ए, बाउले सम्झिन्छ होला नि त कान्छीले पनि।
खै उसको बाबुले कस्तो छ छैन भन्छ। अब
ए, अनि छोरा चाहिँ, छोराको नाम चाहिँ के हो?
छोराको नाम चन्द्र कुमार लिम्बू भन्छन्।
लिम्बू मादेम्बा। ए, कान्छी छोरीको नाम?
कान्छीसँगै छ।
कान्छी छोरीको नाम त उसको अच्छा अब ठुलो भएर त भिन्नै नै भयो स्कुलदेखि होइन।
बाउले बोलाउने नाम?
सानोमा त बचरा बचरा भन्थ्यो उसको बाबुले, सबै उसको बाबुले नै बचरा भन्थ्यो।
ए, अनि जेठीको नाम?
अब जेठीको नाम के हो भन्थ्यो हेर्ने भएको। जेठीको नाम लिम्बूबाट त हामी लिम्बू नै, अब लिम्बूले राम्रो नाम राख्थौँ न, जानुका भन्थ्यौँ, चालुका भन्थ्यौँ।
ए चालु कि?
मै बस्छ।
ए पर हाम्रो गाउँमा नि त सुबेता भन्थ्यो, त्यस्तै होला नि। ढाडी ढाडी भन्थ्यो।
अन्त त्यो हामीहरूको गाउँसँगै त पर्छ त परवर त्यसो भने।
हाम्रो पर हो नि। अनि तपाईँको छोरी हङकङबाट तपाईँको छोरीले मलाई कल गर्नुभएको थियो, मेरो बाबा हराउनु भएको छ, एकचोटि हेर्नु मन छ, अब बाबा जस्तो कुरा हो, अब एकचोटि आमाको नि उमेर ढल्किसक्यो, एकचोटि आमाले नै यसो हेरे त हुन्थ्यो भन्नुहुन्छ। तपाईँको श्रीमान अब काली बहादुर लिम्बू मादेम्बा पक्कै इन्डियै होला मेरो विचारमा, मैले धेरैचोटि उठाइसकेको छु यो केसहरू। इन्डियामा नेपालीहरू विलास भएर बसेको हुन्छ कि, बिन्दास भएर बसेको हुन्छ कि, अचम्म छ क्या यो कुरा चाहिँ। अब बिहे गरेर बसेको छ भने त के गर्ने त, आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ कालीबहादुरलाई?
अब जिउँदो छ कि मरेको छ कि, अब त्यति खोज्नु पाइएर अब उसको परिवारसँग बसेको छ भने हुन्दिनु बसोस्। उसले अब देख छोराछोरी भेट्नु मन गर्यो भने आउँदा पनि हुन्छ। नाति नातिनाहरू छन्, छोराको 3 जना छन्, ठुली छोरीको 2 जना छन्, कान्छी छोरीको 1 जना छ। अनि कान्छी छोरी हामीहरू सँगै छौँ। कान्छी छोरीको पनि त्यहाँ तेह्रथुममै भे भएको, म्याङलुङमै।
ए अनि अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ त भन्नुहोस् त?
अब के भन्नु र, अब छोराछोरीहरू भेट्नु अब देख्नु मन लाग्यो भने आउँदा हुन्छ। उसको उतै नै अब छन्, अब उतैको धेरै माया छ भने अब न अब आउँदिन भन्यो भने के गर्नु र, अब हामीहरूले तान्दा आउँदैन।
माया त लाग्छ तपाईँलाई?
हामीहरूको माया त छुटिसक्यो, अब छैन।
अनि खोज्नु भएको छ नि त नि।
होइन, छोराछोरी खोजेको है, मैले खोजेको होइन।
हो।
छोरीले बाबुले सम्झना गरेर मर्नु आँटे, छोरीले खोजेको।
कति पठाइदिनु पर्यो?
अब कति वर्ष, अब तपाईँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमानले छोड्दा, काली बहादुर मादेम्बाले छोड्दा?
त्यति हाल्दा हुन्छ त नि?
अनि कति वर्षको थिएँ हौ नानी त्यतिखेर 45 सालमा त?
हुन्छ, सोध एकचोटि।
कुन त 50 45 सालमा कति वर्ष थियो आमा?
कति वर्ष थिएँ?
40 50।
40 वर्षको हुनुहुँदो रहेछ, 40
वर्ष त 45, 37।
37 वर्षको।
ए
अनि त्यतिकै नि नानी अब फ्याँकिरह, अब गएर आएन।
37 वर्ष।
अनि त्यो छोराछोरी हुर्काएँ, बसे, अब पढाएँ। अनि पछि पछि त छोरी, ठुली छोरी यतै काठमाडौँमा ज्वाइँले ल्याइराखेर, ज्वाइँ विदेशी कि, अनि फेरि बोलायो, मेरो नानीहरू हेर्नुपर्छ आमा भनेर यत्र यत्र ओ के अरे भइसकेको छ नातिहरू।
हजुर, होइन ठिकै छ। अब नातिको धनी हुनुभयो, अब छोराछोरीको नाति धनी हुनुभयो, तर तपाईँको श्रीमान पो अचम्म तरिका हरायो। अनि तेह्रथुमको कहाँनिर अरे कालीप्रसाद मादेम्बाको घर?
हुन्छ।
तेह्रथुम ओ
याक्जुङ।
ओयाकजुङ नेवाई पनि भन्छन्, नेवाई बाजे भन्छन्।
ए अनि तपाईँको श्रीमानको कालीप्रसाद मादेम्बाको दाजुभाइ कतिजना हो?
चार भाइ,
के के हो नामहरू भन्नुहोस् त।
चार भाइ। ऊ माइला, ऊ जेठा हो, ऊ माइला साइला
एकछिन, माइलाको नाम के हो? माइलाको नाम के हो?
के हो मनिष?
टेकबहादुर लिम्बू।
टेकबहादुर लिम्बू।
माइला। साइलाको नाम के हो?
साइलाको नाम त कलबहादुर,
कलबहादुर लिम्बू मादेम्बा। कान्छाको नाम के हो?
बिर्खबहादुर।
बिर्खबहादुर लिम्बू मादेम्बा। अनि कतिवटा चेलीहरू छ? चेलीहरू
चेलीहरू दुईजना छन्।
के हो नामहरू भन्नुहोस् त?
के हो?
चेलीहरू त अब उहिले सानोमा अब बोलाउने नाम त ठुलीको चाहिँ के पो खेल्न सक्छ क्या, ओहो बिर्स्यो हो, माग्ली भन्थे ठुलीको चाहिँ।
ए ठुलेको चाहिँ कान्छीको?
कान्छीको त कान्छी नै थियो, फुलमाया भन्छौँ न, पछि ठुली भएर फुलमाया भन्छौँ भन्थ्यौँ।
फुलमाया।
ए अनि तपाईँको श्रीमानको नाम चाहिँ काली बहादुर मादेम्बा थियो?
कालीबहादुर मादेम्बा।
अरू के नाम भन्थ्यो गाउँघरले? अरू पनि भन्थ्यो होला।
गाउँमा पनि त्यही हो, सबै गाउँभरि नै त्यही हो।
अनि तपाईँको ससुराको नाम चाहिँ के हो?
केमा पठाइदिउँ तिमीलाई?
ससुराको नाम
सुपाल लिम्बू।
ससुराको नाम सुखपाल हो,
सासूको नाम?
आमाको चाहिँ के हो? बोजूको?
सासूको नाम सुकमाया भन्थे।
ए
अनि सुखपाल ससुरा त उसको बाबु त बर्खन त उसैले गरेको हो, उसैले हेरेको हो उसको
के छ तिम्रो नाम?
ए
छोरा।
दर्शकबिन, तेह्रथुम जिल्लाको महुङ र कालीबहादुर मादेम्बा हो भने पक्कै नै उहाँको श्रीमतीले खोजिरहेको छ र बच्चाहरू, विशेष गरी बच्चाहरूले खोजिरहेको छ, छोरीहरूले, हङकङमा छ छोरी विशेष गरी। अनि तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
मेरो सीता लिम्बू।
सीता लिम्बू। अब त्यतिखेरको जमानामा तपाईँ भर्खरकै हुनुहुँदो रहेछ, त्यसरी छुट्टिनु भएछ होइन? त्यतिखेर त याद आयो होला, अब त याद आउँदैन भन्नुहुन्छ।
अब के या त अब छोराछोरी नाति नातिना आमै नाति नातिनाहरू कति दामीहरू छन् फेरि।
पेमेन्ट गर्छौ भन है, पठाइदिन्छु।
छोराको छोरा एकजना थियो होइन, त्यही पनि यहाँ नै पुर्याएको छ, यहाँ हामीसँग नै पढाउनु।
ए
छोरी दुईजना थियो, छोरी चाहिँ यतै पढ्दैछ, ठुली चाहिँ कान्छी चाहिँ उहिले दुई खेप पहिला गइसक्यो,
ल
दुई खेप गइसक्यो।
ए अनि त्यसो भने तपाईँ श्रीमान बिरामी खुसी हुनुहुन्छ त?
अच्छा, अनि अब के गर्नु, अब खुसी त हुनु पर्यो नि, खुसी त हुनु पर्यो नि। अब नाति नातिना ज्वाइँहरू छन्, कति दामी दामीहरू छन्, अनि के अब मलाई के चाहियो र?
तर पनि त मनमा त खटिरहेको होला नि त, बुढेसकालमा आफ्नो बुढा आए त हुन्थ्यो भन्ने।
हुँदैन। अब के भने मर्यो कि बाँच्यो, यसरी मर्यो भने त एक छाक त बार्नु पर्ने भन्ने मन मात्रै छ मेरो त।
अनि छोरीहरू त खोजेको खोजेको छ नि त छोरीहरूले।
छोरीहरूले कोनि अब खोजेको खोजे गर्छन्।
बा
अब उनीहरूको बाबुले किन त्यति साह्रो खोज्छन्, अब देख्नु मन लागेको छ कि
होइन नि, अब यस्तो हो नि त, अब जति गल्ती भयो भने मान्छेबाट गल्ती हुन्छ हो, अब अरूबाट त गल्ती हुँदैन, अब गल्ती त मान्छेबाटै हुने है। अनि यदि साँच्चै नै उहाँ जिउँदै हुनुहुन्छ अथवा परिवारसँगै भए पनि छोरीहरूले चाहिँ आउनु भन्छ कि। अनि एकचोटि बाउ हेर्नु मन परिरहेको छ अब, किनभने जन्म अब जस बाउ भनेको त कर्म दिने बाउ हो, अब जसरी पनि बाउ बिना त अब छोराछोरी त जन्मिँदैन होइन।
अन्त
अनि त्यही सम्झिन्छ नि। अब कान्छीलाई फोन दिनु त। कान्छी, अब बाबाले के भन्छौ लो भन त, तिम्रो नाम के हो?
हजुर, ल हजुर। मेरो ललिता लिम्बू।
ए बाबालाई के भन्न चाहन्छौ? ज्ञानी रहेछौ, लो बाबालाई के भन्न चाहन्छौ? बा जिउँदै हुनुहुन्छ कि कस्तो छ के छ?
अब बाबालाई के भन्नु, अब छोरीहरूले धेरै सम्झेको छ अरे होइन। अब गाउँमै हुनुहुन्छ। अनि के अरे एकचोटि
देख्नु पाइरहेको।
अर्को कान्छी आमा छोराछोरीसँग हुनुहुन्छ भने धेरै धेरै खुसी हुनुहुन्छन् अरे छोरीहरू होइन। अनि अब एक हुनुहुन्छ भने चाहिँ एकचोटि आउनु अरे भनिदिनु न।
एकपल्ट चाहिँ कान्छी आमा भए पनि छोरीहरूलाई भेट्न आउनु बोल्नु भन्नु चाहनुहुन्छ?
खै अब आउँदा त हुने, आउनुहुन्न होला नि त अनि।
आउँछ होला नि त, यस्तो छोरीहरू भएपछि अब सोच्यो होला उहाँले मेरो श्रीमती नै घरमा छैन भनेर सोच्यो होला। अब श्रीमतीले नि बिहे गरेको रहेनछ। अब 37 साल भनेपछि थोरै टाढो हो नि त, 3 जुग 4 जुग हो होइन।
45 साल भयो,
हजुर,
अन्त 45 साल हो नि त, 37 वर्ष भयो नि त।
45 सालमा।
अब हामीलाई थाहा छैन कस्तो हुनुहुन्थ्यो, मलाई चाहिँ थाहा छैन होइन। अब छोराछोरी परिवारसँग बस्नु भएको छ भने खुसी छौँ हामी सबैजना। अब कतै दुःख बस्नुभएको छ भने एकचोटि आउँदा हुन्छ नि।
अन्त अब त्यही त दुःख।
कतै अस्ति त्यो नागाल्यान्डमा मैले खोजेको थिएँ नि, 30 वर्षपछि नै बिहे नगरी राँगा जस्तो बसिरहेको थियो, फेरि त्यो पनि मृग जस्तो कुद्यो, त्यो भिडियो हेर्नुभयो?
मैले हेरेँ त, अनि सबै हेरेको छु अनि लाइक पनि गरिदिएको छु होइन।
अनि
सेयर चाहिँ
ए
त्यो अचम्मको के, अब 30 वर्ष पनि त्यही अब जङ्गलमा बसेको, फेरि मान्छे पनि भर्खरको क्या, छोराभन्दा नि भर्खरको थियो क्या, हामीले त प्रत्यक्ष देख्यौँ नि त। अब उसलाई जुम्राले टोकेको भए केहीको अब चिन्ता छैन, जङ्गलमा खाँदै बस्दै मान्छे पनि आउँदैन। अनि त्यस्तो, अनि 30 वर्षपछि नै बिहे गरेको रहेनछ क्या बा, त्यस्तो पनि हुनसक्छ नि त, भाग्य के हो के हो।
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 अब एकचोटि होइन, अब के गर्नु, अब दिदीले खोज्ने मन गर्नुभयो होइन, अब खोजिदिन सक्नुहुन्छ भने एकचोटि खोजिदिनु होला, यसो सुन्न पाऊँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, भिडियोमा पनि देख्न पाउँछ नि त होइन।
पाउँछ, भेट्यो भने त पाउँछ, तपाईँहरूलाई म लिएर ढ्याक्कै ल्याइदिन्छु नि काठमाडौँतिर नि।
एकचोटि हेर्न पाऊँ न कस्तो भएर बस्नुभएको छ होइन, परिवारसँग हुनुहुन्छ कि बा एक्लै दुःख पाएर कता हुनुहुन्छ कि, अब त्यति नै भन्नु पर्यो नि, अरू त के भन्नु र।
ल है त, ल दर्शकबिन, काली बहादुर माध्यममा चाहिँ पक्कै पनि भेट्न सकिन्छ कि 37 वर्ष अगाडि हराउनु भएको यो भिडियो लाइक सेयर कमेन्ट गर्नुहोस्। विभिन्न भारतमा बस्नुभएको आसाम, सिक्किम, दार्जिलिङ, सुके, तिनसुके, जतासुकै नागाल्यान्ड, जहाँ पनि नेपाली बस्नुहुन्छ उहाँले सेयर गरेर पक्कै पनि कोइला खाटसम्म पनि पुर्याइदिनु होला। उहाँको श्रीमती र छोराछोरीले खोज्दैछ, तपाईँले अर्कै घर जम गरिहाल्नु भए पनि कल गर्नु, भेट्नु भन्नुभएछ भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते। ल त सेवा र ल ल सेवा, ल ल ल ल।
नमस्ते।